Subscribe and press the bell icon to never miss any update.
Thank you Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, पत्रकार मित्र र यहाँ बस्नुभएका मेरा कलाकार मित्र र अशोक अङ्कललाई स्पेसली thank you भन्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। रातो टिका निधारमा, यो त मेरो घरकै फिल्म भयो होइन, किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ। Thank you uncle, तपाईँले नै मलाई डेब्यू गराउनु भयो। चलचित्र क्षेत्र के हो, होइन चलचित्र क्षेत्र के हो, चलचित्र सोधेँ होइन मैले, क्षेत्र के हो, कसरी काम गरिन्छ, के हो, क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो। र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो, धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ, म 100% स्योर म त काम गर्छु नै। तर अङ्कलले नानी एउटा एक सिन मात्र छ त आइज भन्यो भने पनि म आउँथेँ, किनभने मेरो घरको फिल्म हो यो। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो परिवार हुनुहुन्छ, अब जस्तो किरण आन्टी हुनुहुन्छ यहीँ, अब अङ्कित भयो, सबैजना अब सानैमा मैले देखेको र अझै आफूलाई भाग्यमानी त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाउ मितिनीज्यू भनेर नचाउनु भएको थियो, आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु, त्यसमा पनि म धेरै खुसी छु। र त्यही हो, राम्रो काम गर्ने कोसिस गर्नेछु। मेरो लागि ठुलो अपर्च्युनिटी हो। Thank you uncle भन्न चाहन्छु र thank you सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा।
सबैलाई मेरो तर्फबाट नमस्कार। आज यो रातो टिका निधारमा को यो कार्यक्रममा जति पनि आइदिनु भएको छ उहाँहरूलाई मेरो साथीले बनाएको फिल्म यो मेरो घरकै फिल्म जस्तो हो। यसमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मुख्यतः अब साथीलाई सफलताको शुभकामना दिनु त छँदैछ, त्योभन्दा पनि साथीको छोरा भनेको आफ्नै छोरा हो। उसको यो डेब्यू फिल्ममा आउनाले उसले मेहनत पनि धेरै मेहनत गरेको छ, मैले देखिरहेको छु। कति महिनादेखि ऊ यो फिल्म खेल्नको लागि नै उसले यो उसमा फिल्ममा राम्रो एउटा आफ्नो हिरोइजम, म भोलि यही क्षेत्रमा म इस्टाब्लिस गर्छु भन्ने हिसाबले उसले धेरै मेहनत गरिराखेको छ। त्यस कारणले उसलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु।
हजुरका कुरा।
Thank you नरेशजी। सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा र अगाडि रहनुभएका निर्देशक उज्जवल घिमिरे अनि मेरो दिदी लक्ष्मी दिदी, वसु दिदी, हाम्रो किरण भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु। किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, किनकि एउटा सफल चलचित्र मेकर, सफल निर्देशक र हामीले सानैमा म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै उहाँको अभिनय हेर्दै आएको थिएँ। आज त्यही दाइको चलचित्रमा अभिनय गर्ने मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु। त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ रातो टिका निधारमा। गुड लक दाई, धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज निर्देशक कलाकारज्यूहरू र ड्यासमा उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कल भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, सामराज्ञी, खुसबुजी, तपाईँहरूलाई भन्न मन लाग्छ भने हुन्छ, अङ्कल भने हुन्छ। तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCLL call uncle भन्ने। त्यसैले म केटीहरूले अङ्कल भन्दै फिट्टिकै माइन्ड गर्दिनँ म। अनि अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा केही छुट्यो कि?
कन्टिन्यू मैले उसको काम गरिरहेको छु। र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने यो सिरियस फिटिकै छैन कि, हतार पनि छैन, सिरियस पनि छैन, आनन्दै खेले जस्तो पाराले सुटिङ गर्छ। र फेरि काम पनि फेरि त्यो अब अरूहरूले काम गर्दा चाहिँ टेन्सन के गरेर उ गरेर गरे हुन्छ, सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिनमा सुटिङ सिद्धाइदिन्छ। त्यसले उसकोमा तिम्रो एक हप्ता लाग्छ भन्यो नि, त्यो सुटिङ मेरो 3 दिनमा सिद्धिन्छ, म ढुक्क छु। नत्र किनभने म यो पोस्टपोन भएको कारणले अरू फिल्ममा डिले भइरहेछ, मैले उहाँहरूलाई डेट सार्दा सार्दा चाहिँ गाह्रो भइरहेछ। त्यसैले अब नामै राम्रो छ, रातो टिका निधारमा, दसैँमा हामी सबैको निधारमा रातो टिका हुन्छ र अब हामी दसैँमा सबैले रातो टिका निधारमा लगाएरै रातो टिका निधार हेर्न आउँ। All the best, thank you.
सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाइ दिदीहरू हुनुहुन्छ, मैले साँच्चीकै मान्नुपर्ने दाइहरू हुनुहुन्छ, सबैलाई एकदम नमस्कार। र पत्रकार साथीहरू र यहाँ फ्याट्टै यतापट्टि बस्नुभएको सम्पूर्ण दाइ दिदी बहिनीहरू, मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो नागरिकताको नाम, यहाँ पनि फ्याट्ट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाइले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा। यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। योपालि यत्रो जम्मू टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best. हामीलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु। अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो, मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेर फोन गरेँ मैले, अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you.
साम्राज्ञी दिदीले भनेपछि, लक्ष्मी दिदीले भनेपछि पहिला साम्राज्ञी, त्यस पछाडि अङ्कित हुन्छ। साम्राज्ञी।
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि, because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we're letting you know अब we're going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस, तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me, मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउनु न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्न सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ।
र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
रातो टिका निधारमा भनेको पहिला एकदम सिल्भर जुब्ली गीत हो तपाईँको, होइन? अब अहिलेको हिसाबमा जस्तो हजुरहरूको अहिले जति पनि रिमेक गीतहरू बनाइएको छ त्यति राम्रोसँग बजारमा पिटेको छैन। तपाईँ चाहिँ एउटा निर्धक्क हुनुहुन्छ कि रातो टिका निधारमा जुन पहिला सुनिएको दर्शकहरूले मन पराएको थियो त्यो किसिमभन्दा अझै बढी माथि जान्छ कि जाँदैन?
अब मैले वास्तवमा रिमेक गीतहरूको चाहिँ धेरै कमेन्ट्सहरू पहिला हामीले सोसियल मिडियाहरूमा, यो मिडियाहरूमा पाएको छौँ। त्यो कुरोलाई मैले एकदमै ध्यानमा राखेको छु र मैले यो गीतलाई त्यही सङ्गीतकार, मैले अझ गायक गायिका पनि उहाँहरूलाई नै ट्राई गरेको थिएँ पहिला चाहिँ। किन भन्दाखेरि अब प्रमोद भाइ यहाँ छ, अहिले चित्त नदुखाउनु होला। मैले चाहिँ पहिला ओरिजिनल सिङ्गरलाई नै ट्राई गरेँ, उहाँहरूले गीत गाउनु पनि भएको छ, त्यो रेकर्ड मसँग छ। तर अब के थियो भने त्यो 25 वर्ष अगाडि, 22-23 वर्ष अगाडि चाहिँ गीत गाइएको गीत थियो र अब अहिले त्यो गीत साम्राज्ञी र अङ्कितमा पिक्चराइजेसन हुँदाखेरि त्यो भोइस त्यो म्याच भएको पाइएन। र तैपनि मैले चाहिँ के सोचेँ भने सिमिलर अलिकति भए पनि उमेश पाण्डेको भोइससँग अलिकति मिल्दोजुल्दो स्वर होस् भन्ने चाहिँ मेरो इच्छा थियो। र मैले चाहिँ प्रमोदलाई मैले फोन गरेँ, प्रमोद भाइलाई, प्रमोद एकचोटि भेटौँ त भने मैले हुन्छ दाइ भने, उसले फेसबुकमा पहिला कुरा भयो अनि पछि हामी फोनमा कुराहरू भेट्यौँ। भेटेपछि अनि प्रमोद एकचोटि ट्राई गरौँ त यार, तिम्रो भोइस चाहिँ मलाई मिल्छ जस्तो, मतलब त्यो नजिक पुग्न सक्छ जस्तो लाग्छ भनेर भनेको थिएँ। प्रमोद पनि एकदमै पहिला त अलिकति डरायो पनि, दाइ भोलि इनकेस यो, किनभने रिमेक गीतहरूमा चाहिँ धेरै गालीहरू खाएका छन् गायक गायिकाहरूले होइन। अनि त्यहाँबाट एकचोटि ट्राई गरौँ न त दाइ भनेर भन्यो। अनि प्रमोदले आएर पहिलो दिन ट्राई गर्यो, ऊ अलिकति सन्चो पनि थिएन। अनि प्रमोदले ट्राई गर्दाखेरि चाहिँ त्यो दिन हामीले त्यसलाई चाहिँ ओके गर्न सकेनौँ। अनि प्रमोदले दाइ मलाई 1 विक रेस्ट दिनुहोस्, म अलिकति सन्चो पनि छैन, त्यसपछि चाहिँ म गर्छु भनेर उसले बिचरा उसको कहाँ कहाँ प्रोग्रामहरू थियो त्यो सब क्यान्सल गर्यो र पुरा एकदम तयार भएर उसले त्यो गीत लगेर प्र्याक्टिस गरेर पछि आएर उसले गीत गाएपछि मलाई पुरा विश्वास छ। डेफिनेटली हामीले पहिला जुन अब त्यो इतिहासलाई त हामी मेट्न सक्दैनौँ, त्यो एउटा हिस्ट्री हो। रातो टिका निधारमा भनेको त्यति बेला दरबारमा राजा पनि नाच्थे, दरबार मार्गको चाहिँ त्यो चाहिँ फुटपाथमा हिँड्ने त्यो केटाहरू थियो नि, सडक बाल बालिकाहरू पनि त्यही गीतमा नाच्थ्यो। अब त्यस्तो इतिहास र बनाएको गीतलाई जस्टिफाई हुन्छ हुँदैन भन्ने चिन्ता त डेफिनेटली थियो। त्यो चिन्ता मलाई पनि थियो, समुचित बास्कोटा दाईलाई पनि थियो, प्रमोद खरेललाई पनि त्यो चिन्ता भयो, मेलिना राईलाई पनि त्यो चिन्ता भयो। त्यस कारणले हामीले त्यसमा एकदमै बढी फोकस गरेका छौँ।
सँगै आउने कुरा थियो, तर ठ्याक्क लास्टमा आएर हाम्रो कुरा मिल्यो, एक हप्ताको वारपारमा चाहिँ हामीले लगायौँ भन्ने खालको कुरा आएको थियो। यो पटक पनि फिल्मको यत्रो अनाउन्समेन्ट भइसक्यो, कलाकार सब अब तपाईँले भनिसक्नु भएको छ रातो टिका निधारमा दसैँमै आउने भनेपछि पक्कै पनि क्यालेन्डरमा डेट त एकुरेट छ, फुलपाती कति दिन कति कति पर्छ अथवा टिका कति दिन कति कति पर्छ भनेर। त्यो हुँदाहुँदै पनि डेट अनाउन्स गर्न नसकेको कारण चाहिँ 6 महिना छपक्कै कहिले आउँछ म त्यही बेला जाने हो भन्ने खालको हो कि अथवा के हो यो रिलिजको डेटको विषयमा चाहिँ खास के हो यो?
एउटा यो चाहिँ के हो भने जस्तै इन्डियामा पनि चाहिँ मुभीहरू रिलिज गर्दा ईदमा भन्छ है, त्यो ईद कहिले पर्छ थाहा हुँदैन, किन ईदको चाहिँ अब 2 दिन अगाडि पनि ईद हुनसक्छ, 2 दिन पछाडि पनि हुनसक्छ होइन। त्यस्तै दसैँ भनेको हाम्रो घटस्थापनादेखि लिएर पूर्णिमासम्म हुन्छ। त्यस कारणले हामीले चाहिँ दसैँको चाडमा कुनै मिति तोक्नुपर्छ जस्तो मलाई लाग्दैन, दसैँ भन्नु नै पर्याप्त हुन्छ जस्तो लाग्छ। यदि दसैँमा आउने अरू चलचित्रले सँगै बसेर सल्लाह गरेर मिति तोक्न तयार छ भने म पनि तयार छु। तर म अब काइते गेम खेल्ने हिसाबले चाहिँ हो भने चाहिँ म पनि त्यही गेम खेल्छु।
साम्राज्ञीलाई एउटा भर्खरै मारुनीको के अरे सुटिङ सकिएको छ, मारुनीमा पनि एउटा बेग्लै खालको क्यारेक्टरमा आउँदैछ साम्राज्ञी भन्ने खालको कुरा थियो।
हजुर हजुर,
अहिले कुरा सुन्दा पनि साम्राज्ञी रातो टिका निधारमा पनि अलि फरक भूमिकामा आउने खालको कुरा चाहिँ सुन्न पाएँ।
हजुर,
कस्तो खालको क्यारेक्टर हो अलिकति खुलाउनु मिल्छ अथवा तपाईँले भनेअनुसार?
के मारुनीको के यसको?
होइन, मारुनीमा पनि त्यही भन्नुभएको थियो, यसमा पनि तपाईँले त्यही भन्नुभयो, तर यसमा चाहिँ
हजुर, because this is the first time होइन, स्क्रिप्टहरू एक्चुली राम्रो राम्रो आइरहेछ। Because मलाई जसले पनि हुन तिमीले एउटै खाले गर्यो त्यो भन्थ्यो कि अब एउटै खाले स्क्रिप्ट आउने कि त्योभन्दा खत्तम आउने, बुझ्नुभयो? अनि कस्तो गाह्रो हुन्छ कि अब कमाउनु पनि पर्छ। हेर्नु, मेरो करियरै यही हो है। अनि म पढेँ, मेरो ब्याचलर्स सकिसक्यो, तर मैले मेरो लाइफ नै अब मेरो यो फिल्ड हो जस्तो लाग्छ कि मलाई मेरो काम एकदमै मनपर्छ, खाली बस्न सक्दिनँ म। अनि त्यसले गर्दा फर्स्ट टाइम योपालि राम्रो राम्रो स्क्रिप्ट आयो। अनि अशोक दाइले पनि स्क्रिप्ट जब सुनाउनु भयो नि, यो पनि अलिक बेग्लै छ, because मैले त्यस्तो कहिले गरेको छैन। रोमान्स त हुन्छ हुन्छ, नत्र मजा आउँदैन मुभीमा होइन। तर त्यही पनि एज अ मेरो क्यारेक्टराइजेसनको चाहिँ कुरा गरेको, योपालि चाहिँ अलि भिन्न भिन्न स्क्रिप्ट पायो अनि I'm very thankful for that. त्यही हो।
यसको मतलब गाउँले भूमिका हो फर्स्ट टाइम तपाईँ देखिन लाग्नु भएको?
हजुर, गाउँले भूमिका हो, तर स्क्रिप्ट एकदमै राम्रो छ।
Thank you. यहाँहरू।